चाहिँ यहाँ चाहिँ यो कन्फ्युजनमा बिल्कुल नपर्नु होला। त्यो उहाँको र मेरो बिचमा पावर सेयरिङ नमिलेको भन्ने कुरा चाहिँ हुँदै होइन।
ले भन्ने कुरा नै हो, तर चाहिँ ठप्प हुँदैन।
कसरी म्यानेज गरिन्छ?
यातायातहरू चल्छ।
नहुने भयो भन्ने कुरा होइन, अलि भ्याइँदैन कि भन्ने कुरा भयो। अब भोलि फर्केपछि प्रधानमन्त्रीजी र मेरो बिचमा कुरा हुन्छ, दुवै अध्यक्षको बिचमा कुरा भइसकेपछि अनि डेट फिक्स गरिन्छ। हामी सल्लाह गरिसकेपछि नै नयाँ डेट आउँछ। वैशाख महिनाभरि लाग्दैन मेरो विचार, वैशाख महिनाभरि पनि लाग्दैन।
यहाँहरूले बराबर अध्यक्षज्यू,
आज कति गते भयो? आज 6 गते, 5 गते, वैशाख महिनाभरि पनि लाग्छ मलाई त्यस्तो लाग्छ।
यहाँहरूले केन्द्रीय समितिमा बराबर।
टुङ्गो लगाउन बाँकी भनेको जस्तो कार्यदल हाम्रो माननीय गृहमन्त्रीजीकै नेतृत्वमा भएको कार्यदलले दिएकोमा विधानमा जनयुद्धलाई कसरी प्रस्तुत गर्ने, जनयुद्ध र जनआन्दोलनलाई भन्ने कुरा, निर्वाचन चिन्हलाई कसरी मिलाउने भन्ने कुरा, अनि त्यसपछि एकताको मोडालिटी, केन्द्रीय समिति, प्रादेशिक समिति, जिल्ला समितिहरू कसरी के आधारमा मिलाउने भन्ने कुरा माथि नै छलफल होस् भनेर नै उहाँहरूले लिखित दिनुभएको छ। त्यही विषयमा अहिले छलफल चलिरहेको छ।
अब उहाँहरूले अब आफ्नो तर्फबाट चाहिँ त्यो गर्दै आउनुहुन्छ, किन यो गैर नाफामूलक संस्थाको रूपमा दर्ता हुने, तर नाफामूलक ढङ्गले चाहिँ त्यो जो भइरहेको थियो र त्यसमा जो सिन्डिकेट थियो यसलाई एउटा प्रतिस्पर्धामा लैजानुपर्छ। र अब यातायात व्यवसायहरूले आफ्नो अब सङ्घ संस्थाहरूलाई यो कम्पनी ऐन अन्तर्गत चाहिँ उहाँहरूले दर्ता गर्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ यातायात चाहिँ ठप हुँदैन। अरू क्षेत्रमा यो सुरुवात नै हो।
यो सुरुवात हो यताबाट। आग्रह गर्दै आजका अतिथिहरूलाई पनि विशेष धन्यवाद दिन्छु। धन्यवाद। कार्यक्रम यही सकियो। सबैलाई हस्तान्तरण।
ल।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको चाहिँ भनाइ हामी सुन्नेछौँ। त्यस लगतै गृहमन्त्रीज्यूसँगको चाहिँ दिनुहुनका लागि म श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रश्न गरौँ।